आज बिचरा अन्धा छ, केही सोचेको छैन जनताले। हाम्रो ब्रिज बनाइदियो, हाम्रो पुल बनाइदियो, हाम्रो बाटो बनाइदियो। साला सरकारमा हुने मान्छे, सत्तामा हुने मान्छे 8 वर्ष आज सत्तामा बसेको मान्छेले ब्रिज बनाउन नसक्ने, दोस्रो रेसेर ब्रिज बनाउन सक्छ? कहाँबाट आयो फन्ड? कहाँबाट आयो यो फन्ड? भारत सरकारले यसको निगरानी राख्न पर्छ। उहाँले आज आइमिडियाले यसको निगरानी राख्न पर्छ। इन्टरलोकुटरले तपाईँ भेट्नु जानुभएको थियो। तिमी भेट्नु जाँदाखेरि खदा लाउनुभन्दा अगाडि कतै यो खदामा सेएको गन्ध गनाउँदैन भन्ने कुरा राखेको थियो। कतै यो खदामा बाहिर देशको गन्ध गनाउँदैन भन्ने कुरा राखेको थियो। हाँस्नुभयो, बुझे नि भाइ, यसको उत्तर देऊ न मलाई, मलाई उत्तर देऊ न। गोर्खा जनमुक्ति मोर्चा त भारतीय जनता पार्टीसँग एलायन्स छौँ हामी, देश तोड्नुलाई एलायन्स भएको होइन। नर्थ इस्टलाई चुडाउनुलाई आज राजनीति गरेको होइन हामीले, नर्थ इस्टलाई चुडाउनुलाई राजनीति गरेको होइन हामीले, देश चुडाउन राजनीति गरेको होइन, जातिको राजनीति गरेको हो। हामी नर्थ इस्टमा घुमेर आज नर्थ इस्ट अलग हुनुपर्छ, देशदेखि अलग हुनुपर्छ भन्ने राजनीतिमा चाहिँ गोर्खा जनमुक्ति मोर्चा छैन। यो चिज याद गर्नु भाइ, कलङ्क छ तिमीमाथि, कलङ्क छ तिमीमाथि, तिमीमाथि र आइबी डिआइबीले यसरी हेरिरहेछ। भोलि जनतालाई जवाब दिनुपर्छ तिमीले। जनता त आज बिचरा अन्धा छ, केही सोचेको छैन जनताले। हाम्रो ब्रिज बनाइदियो, हाम्रो पुल बनाइदियो, हाम्रो बाटो बनाइदियो। साला सरकारमा हुने मान्छे, सत्तामा हुने मान्छे 8 वर्ष आज सत्तामा बसेको मान्छेले ब्रिज बनाउन नसक्ने, दोस्रो रेसेर ब्रिज बनाउन सक्छ? कहाँबाट आयो यो फन्ड? भारत सरकारले यसको निगरानी राख्न पर्छ। उहाँले आज आइमिडियाले यसको निगरानी राख्न पर्छ। यो चिज त कुरा गर्दैन त फेरि, यो चिज त कुरा गर्दैन। अब मैले आज बोलेँ नि, आम्मामाम, भलै बेलुकादेखि यति डरलाग्दो एटेक हुन्छ, यति डरलाग्दो एटेक हुन्छ, जम्मै झुलेर बिमल गुरुङलाई आज एटेक गर्छ। बुझ्यो नि? डर त मेरो शरीरको अङ्ग हो, डर त मेरो शरीरको अङ्ग हो, पीडा त मेरो शरीरको अङ्ग हो, कष्ट त मेरो शरीरको अङ्ग हो। जति डर देऊ त्यति नै म एक्सपेन्ड हुन्छु, जति नै कष्ट देऊ त्यति नै